निर्माण व्यवसायीले निर्माण क्षेत्रमा सबैभन्दा बढी भ्रष्टाचार मौलाएको स्वीकार गरेका छन्। नेकपा निकट निर्माण व्यवसायीहरूले काठमाडौंमा एक कार्यक्रम गरी विकास निर्माणका कामहरू केही ठुला निर्माण व्यवसायीहरूको कब्जामा रहेको समेत आरोप लगाएका छन्। ठुला निर्माण व्यवसायीको प्रभावमा मन्त्री, कर्मचारी र नेताहरू परेकाले कमिशन नबुझाई भुक्तानी पाउन कठिन हुने गरेको गुनासो गरेका छन्।
आज पनि कमिशन नदिकन कुनै काम भएको छैन। सबै निर्माणका कामहरूमा स्थानीय तहदेखि लिएर केन्द्रसम्म भ्रष्टाचार छ। त्यो चाहिँ तपाईँको काम पैसा नदिकन कुनै प्राविधिकले, योजना प्रमुखले, लेखाका साथीहरूले उहाँले चेक काट्नुहुन्न।
नेपालका कर्मचारी तन्त्रमा यति खराब आचरण छ, ठेक्का लगाएर त्यसका उनीहरूको साइन मनी खानको निम्ति, जसले भन्न चाहँदैनन् मैले यहाँ भने, साइन मनीको लागि उनीहरू बजेट होस् नहोस्, कुनै प्रक्रिया पुरा होस् नहोस्, हतार हतार टेन्डर आह्वान गर्दछन्।
व्यवसायीले सार्वजनिक खरिद ऐन निर्माण क्षेत्रका लागि बाधक भएको भन्दै सरकारलाई ऐन परिमार्जन गर्न समेत आग्रह गरेका छन्। व्यवसायीले सरकारले नै काम गर्न नदिएको आरोप समेत लगाएका छन्।
यो हाम्रो अहिले खरिद ऐन यसको चाहिँ मुख्य कारण हो। खरिद ऐनले सीमित निर्माण व्यवसायीहरूलाई मात्रै काम गर्ने वातावरण तयार गरेको छ। त्यसकारण हामीले यसको पनि संशोधन हुनुपर्छ।
कसरी काम चाहिँ छिटो र गुणस्तरयुक्त हुन्छ, हाम्रो दायित्व के हो, सरकारलाई चाहिँ सुझाव दिने, हाम्रो सेक्टरमा पनि सुध्रिने, हाम्रा गल्ती कमजोरीहरूलाई पनि निराकरण गर्दै अगाडि लगेर व्यवसायको हक हित निमित्त पनि जाने हाम्रो अभियान छ।
सरकारले यसअघि काम गर्न नसक्ने ठेकेदार कम्पनीलाई कारबाही गर्ने चेतावनी दिएको थियो, तर पछिल्लो समय ती विषयहरू सेलाउँदै गएका छन्। ठुला निर्माण व्यवसायीको प्रभावमा नेता, मन्त्री, कर्मचारी परेकोले गलत गर्नेलाई कारबाही नभएको दाबी व्यवसायीहरूको छ।